छ। र कुनै पनि विद्यार्थीको यात्रा कहाँबाट सुरु हुन्छ? हो, विद्यालयबाटै। त्यहीँबाट सुरु गरौँ। ल, सबैभन्दा पहिलो र महत्त्वपूर्ण शब्द। जापानीमा विद्यालयलाई भनिन्छ गाक्को। यो दुईवटा कान्जी मिलेर बनेको छ। उदाहरणको लागि यदि कसैले म विद्यालय जान्छु भन्नु पर्यो भने वाताशी वा गाक्को ए इकिमास भन्न सक्छ। सजिलो छ। अब गाक्कोको पहिलो कान्जी हेरौँ न, यो एकदमै रोचक छ। यो हो गाक्कु, जसको अर्थ हो सिकाइ वा अध्ययन। यसलाई याद गर्न एउटा गजबको तरिका छ है। कल्पना गर्नुहोस् त, एउटा छानामुनि एउटा सानो बच्चाको बसेर पढिरहेको छ। हो, त्यही हो यो कान्जी। यो कान्जी सिकाइसँग जोडिएका धेरै शब्दहरूमा बारम्बार आइरहन्छ, त्यसैले यसलाई राम्ररी चिनिराखौँ। विद्यालय भन्ने शब्द त थाहा भयो, तर जापानमा विद्यालयका विभिन्न तहहरू छन्। आउनुहोस्, अब त्यो शैक्षिक भर्याङको एक एक खुड्किलो चढौँ। हेर्नुहोस् त, यहाँ चार मुख्य तहहरू छन्: प्राथमिक, निम्न माध्यमिक, उच्च माध्यमिक र विश्वविद्यालय। एउटा कुरा याद गर्नुभयो? लगभग सबैको पछाडि हाम्रो त्यही परिचित शब्द गक्को वा कान्जी गक्कु जोडिएको छ। पहिलो खुड्किलो हो शोगाक्को, अर्थात् प्राथमिक विद्यालय। यहाँको पहिलो कान्जी शोको अर्थ सानो हो, भनेपछि सानो विद्यालय। सम्झन कति सजिलो, होइन त? त्यसपछिको तह हो चुगोक्को, अर्थात् निम्न माध्यमिक विद्यालय। यहाँको मुख्य कान्जी चुको अर्थ हुन्छ बीचको वा मध्यम। त्यसैले यो भयो बीचको विद्यालय। एकदमै तार्किक छ। त्यसपछि आउँछ कोको, अर्थात् उच्च माध्यमिक विद्यालय। अब त अनुमान लगाइसक्नुभयो होला, यहाँको कान्जी कोको को अर्थ उच्च हो, उच्च विद्यालय। यो पनि सम्झन एकदमै सजिलो। र अब शैक्षिक भर्याङको सबैभन्दा माथिल्लो तह दाइगाको, अर्थात् विश्वविद्यालय। यहाँको कान्जी दाईको अर्थ हो ठूलो वा महान। त्यसैले यो भयो महान सिकाइको ठाउँ। कति राम्रो अर्थ!
ल, सिक्ने ठाउँको बारेमा त कुरा भयो। अब कुरा गरौँ सिक्ने व्यक्तिको, अर्थात् विद्यार्थीको। विद्यालयको मुटु त विद्यार्थी नै हो नि।
विद्यार्थीलाई जापानीमा भनिन्छ गाकुसेई। हेर्नुहोस् त, हाम्रो त्यही परिचित कान्जी गाकु फेरि आयो। यसमा जोडिएको दोस्रो कान्जी सेईको अर्थ हो जीवन। भनेपछि सिकाइको जीवन बिताउने व्यक्ति नै गाकुसेई हो। कति सुन्दर अर्थ छ है!
अनि विद्यार्थीको मुख्य काम के हो त? पक्कै पनि अध्ययन गर्नु। जापानीमा अध्ययनलाई बेङ्क्यु भनिन्छ। जस्तै माइनिची निहोङ्गो ओ बेङ्क्यु शिमासु, अर्थात् म हरेक दिन जापानी भाषा अध्ययन गर्छु।
एउटा सानो तर महत्त्वपूर्ण कुरा याद गर्नुभयो? धेरै उदाहरण वाक्यहरू मासु मा टुङ्गिएका छन्। यो जापानी भाषामा क्रियापदलाई अन्त्य गर्ने एउटा एकदमै सामान्य र विनम्र तरिका हो, जसले हाम्रो कुराकानीलाई शिष्ट र मर्यादित बनाउँछ। अब एउटा रोचक तुलना गरौँ। गाकुसेई र र्युगाकुसे बीच के फरक छ? गाकुसेई भनेको कुनै पनि विद्यार्थी भयो, तर र्युगाकुसे भनेको चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थी। यहाँ थपिएको कान्जी हो र्यु, जसको अर्थ हुन्छ बस्नु वा रहनु। त्यसैले अर्को देशमा बसेर अध्ययन गर्ने विद्यार्थी नै र्युगाकुसे भयो। विद्यालय जीवन भनेको किताबमा मात्रै डुब्नु त होइन नि, होइन र? यसलाई रमाइलो र जीवन्त बनाउने अरू धेरै कुरा हुन्छन्। आउनुहोस्, अब त्यस्तै केही शब्दहरू सिकौँ।
विद्यालय जीवनको सायद सबैभन्दा महत्त्वपूर्ण हिस्सा हो तोमोदाची, अर्थात् साथी। साथीहरू बिनाको विद्यालय जीवन त कल्पना पनि गर्न सकिँदैन। धेरै विद्यार्थीहरूको साझा रुचि हुन्छ ओङ्गाको, अर्थात् सङ्गीत। यसको कान्जीको अर्थ कति राम्रो छ, सुन्नुहोस् है। पहिलो कान्जी उनको अर्थ ध्वनि र दोस्रो कान्जी लकको अर्थ आनन्द। भनेपछि आनन्द दिने ध्वनि नै त सङ्गीत हो। विद्यालयहरूमा हुने सांस्कृतिक कार्यक्रमहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छन्। संस्कृतिलाई जापानीमा बुन्का भनिन्छ। आखिर नयाँ भाषा सिक्नु भनेको नयाँ बुन्का अर्थात् संस्कृति सिक्नु पनि त हो। र यी सबै राम्रा अनुभवहरूलाई जोड्ने एउटा सुन्दर शब्द हो तानोशी, जसको अर्थ हो रमाइलो वा आनन्ददायक।
Thanks for watching. यस्तै जेएफटी खान्जी लेसनको लागि खान्जीकोरलाई सब्स्क्राइब गर्नुहोला।